नमस्ते साथीहरू, लोक सेवा आयोगले नयाँ भ्याकेन्सी निकालेको छ जसमा तपाईहरुले हेर्न सक्नुहुनेछ। यो सूचना जारी भएको 2082 साल 8 महिना 24 गते हो भने यो शाखा अधिकृत, जसलाई तपाईले अधिकृत तृतीय श्रेणी पनि भन्न सक्नुहुनेछ, यो अप्राविधिक पदहरूको लागि हो। अब यसमा तपाईहरुले सबैभन्दा पहिला अधिकृतमा कुन पदमा, अब यसमा तपाईले न्यायतर्फको पनि धेरै भ्याकेन्सीहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर निजामती सेवातर्फको प्रशासन भयो, परराष्ट्र भयो, लेखा परीक्षण भयो, सङ्घीय संसद सेवा भयो, यसमा पनि हेर्न पाउनुहुनेछ भने त्यस्तै गरेर राष्ट्रिय मानवाधिकार आयोग सेवातर्फ पनि तपाईले यसको भ्याकेन्सी हेर्न पाउनुहुनेछ। अब हामीलाई यसमा अप्लाई गर्नको लागि कति क्वालिफिकेसन चाहिन्छ त यसको बारेमा बुझौँ। अब यसमा हामीलाई खुला तथा समावेशीमा न्यायतिर जानुभयो भने अब न्याय सेवामा जम्मा तीनवटा यसमा छ। एउटा भयो न्याय भयो, त्यसपछि कानुन भयो र सरकारी वकिल। अब यसमा अप्लाई गर्नको लागि तपाईलाई कानुनमा स्नातक गरेको हुनुपर्छ। तपाईँ बिएलएलबी गर्नुहुन्छ भने यसमा अप्लाई गर्न पाउनुहुनेछ अथवा एलएलबी गर्नुहुन्छ भने पनि यसमा अप्लाई गर्न पाउनुहुनेछ। त्यस पछाडि छ परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा, जुन सामान्य प्रशासन समूह अन्तर्गत पर्दछ। यसमा अप्लाई गर्नको लागि तपाईलाई कुनै स्पेसिफिक फिल्डमा ब्याचलर गरेको नभए पनि यसमा अप्लाई गर्न पाउनुहुनेछ। इक्जाम्पलको लागि यदि तपाईहरूले बिएड गर्नुभएको छ भने पनि अप्लाई गर्न पाउनुहुन्छ, बिए गर्नुभएको छ भने पनि अप्लाई गर्न पाउनुभयो, बिएससी गरे पनि अप्लाई गर्न पाउनुभयो, इन्जिनियरिङ गर्नुभएको छ भने पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ, एमबिबिएस गरेको भए पनि अप्लाई गर्न पाउनुहुनेछ। अर्थात् तपाईँ बिबिएस, बिबिए जे गरे पनि यसमा तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। यसमा ब्याचलर जुनसुकै फिल्डमा गरे पनि अप्लाई गर्न पाउनुभयो। त्यस पछाडि अब छ हामीलाई नेपाल प्रशासन सेवा, राजस्व सेवा। अब यसमा अप्लाई गर्नको लागि तपाईँलाई यो व्यवस्थापन, वाणिज्यशास्त्र र व्यापार प्रशासन वा अर्थशास्त्र, जनप्रशासन यति फिल्डहरू छ। यो फिल्डहरूमध्ये तपाईँलाई एउटा फिल्डमा ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ। त्यस पछाडि छ लेखा परीक्षण सेवाको लागि व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा स्नातक गरेको हुनुपर्छ। त्यस्तै गरेर राष्ट्रिय मानव अधिकार आयोगको जुन भ्याकेन्सीभित्र छ त्यसमा तपाईँले मानव अधिकार अधिकृतको लागि अप्लाई गर्नुहुन्छ भने पनि तपाईँलाई यसमा कुनै स्पेसिफिक सब्जेक्टमा ब्याचलर चाहिँदैन। जुनसुकै फिल्डमा पनि ब्याचलर गर्नुभएको छ भने यसमा तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। त्यसपछि तपाईँले यो लेखा अधिकृत भन्ने पद छ त्यसमा अप्लाई गर्नको लागि व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जन प्रशासनमध्ये एउटा मेजर सब्जेक्ट लिएर ब्याचलर गरेको हुनुपर्छ। अब यसमा हामीले क्वालिफिकेसन, हामीले एजुकेसनल क्वालिफिकेसनको बारेमा कुरो गऱ्यौँ। अब यसलाई हामी कुन सेवातर्फ कतिवटा भ्याकेन्सी आएको छ त्यसको बारेमा डिटेली कुरो गरौँ। अब यसमा तपाईँहरूले सबैभन्दा पहिला सुरुमा खुल्लातर्फको हेर्न पाउनुहुनेछ। अब यो खुल्लातर्फको तपाईँले हेर्दाखेरि सबैभन्दा पहिला सेवा न्याय र समूह न्यायमा खुल्लामा मात्रै 17वटा भ्याकेन्सी छ। त्यस्तै गरेर अब यो खुल्ला भयो भने अब समावेशीतर्फ महिला भयो, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र। अब तपाईँ न्यायको यो सेवा पनि न्याय र समूह पनि न्याय हेर्नुहुन्छ भने यसको महिलातर्फ जम्मा 5वटा भ्याकेन्सी छ। त्यस्तै गरेर आदिवासी जनजातिको न्यायमा हेर्नुहुन्छ भने 4वटा भ्याकेन्सी आएको छ। त्यस्तै गरेर अब यसमा हेर्नुभयो भने मधेसीमा हेर्नुभयो भने यसमा न्यायतिर 3वटा भ्याकेन्सी छ र यसमा हेर्नुहुन्छ भने दलितमा यो न्याय सेवाको लागि समूहको लागि छैन। त्यस्तै गरेर तपाईँ अपाङ्गमा हेर्नुहुन्छ भने अपाङ्गमा यसको भ्याकेन्सी छ र यसमा एउटा भ्याकेन्सी हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब यसमा तपाईँले एउटा हेर्न पाउनुभयो। त्यस्तै गरेर अब तपाईँ यो पिछडिएको क्षेत्रतर्फ पनि हेर्नुभयो भने न्यायतर्फ एउटा भ्याकेन्सी आएको छ। अब यो सबै तपाईँले हाइलाइट गरेको बेला सबै न्यायतर्फको समावेशीको भ्याकेन्सी हो र माथि खुल्लाको हो। त्यस पछाडि गरेर अब न्यायकै सेवा न्याय र कानुनमा हेर्नुभयो भने खुल्लामा 8वटा भ्याकेन्सी छ। अब यसमा तपाईँले कानुनतिर हेर्नुभयो भने महिलातर्फ 2वटा भ्याकेन्सी आएको छ। त्यस्तै गरेर तपाईँले यो न्यायतिर कानुनमा एउटा भ्याकेन्सी आएको छ आदिवासी जनजातिको लागि। त्यस्तै गरेर मधेसीतिर हेर्नुभयो भने कानुनमा 2वटा भ्याकेन्सी छ। त्यस्तै गरेर अझै हेर्नुभयो भने तपाईँ कानुनमै न्यायमा दलितमा एउटा भ्याकेन्सी छ। त्यस पछाडि गएर यसमा न्याय कानुनमा एउटा भ्याकेन्सी छ। त्यस्तै गरेर अब हामीले यो न्यायको सरकारी वकिलतिर हेर्नुभयो भने 8वटा खुल्लामा भ्याकेन्सी छ। अब हामीलाई सरकारी वकिलमा महिलाको समावेशीमा हेर्नुभयो भने 2वटा भ्याकेन्सी छ। त्यस पछाडि आएर न्याय सरकारी वकिलमा 2वटा भ्याकेन्सी आदिवासी जनजातिको लागि छ भने फेरि न्याय सरकारी वकिलको लागि एउटा भ्याकेन्सी मधेसीतिरको तपाईँहरूले हेर्न पाउनुहुन्छ। अब यसमा न्याय सरकारी वकिलको लागि पनि तपाईँले एउटा भ्याकेन्सी हेर्न पाउनुहुनेछ दलितको लागि। त्यस पछाडि आएर न्याय सरकारी वकिलको लागि यो अपाङ्गको लागि पनि एउटा भ्याकेन्सी छ। यसरी तपाईँले भ्याकेन्सीलाई बुझ्न सक्नुहुनेछ। यो कलरबाट पनि माथिको खुल्ला हो भने त्यसपछि यो महिलाको न्यायमा भयो, त्यस पछाडि यो आदिवासी जनजाति, त्यसपछि मधेसीमा, त्यसपछि दलितमा, त्यसपछि अपाङ्गमा र पिछडिएको क्षेत्रमा, यसरी न्यायतर्फको सबै भ्याकेन्सीहरू दिएको छ। त्यस पछाडि तपाईँले यो खुल्लातर्फ हेर्नुभयो भने यसमा तपाईँले यो परराष्ट्रको भयो, परराष्ट्रमा जब 5वटा भ्याकेन्सी छ, खुल्लामा मात्रै कुरो गर्दाखेरि परराष्ट्रको 5वटा भ्याकेन्सी छ। त्यस पछाडि गएर त्यसपछाडि महिलाको परराष्ट्रमा हेर्नुभयो भने एउटा भ्याकेन्सी छ र त्यस्तै गरेर यो आदिवासी जनजातिको परराष्ट्रमा मात्रै एउटा भ्याकेन्सी छ र त्यस पछाडि आएर फेरि मधेसीतिर परराष्ट्रमा पनि एउटा भ्याकेन्सी छ। त्यस्तै गरेर तपाईँले यो यति हेर्न सक्नुहुनेछ। अब यो दलितमा भ्याकेन्सी परराष्ट्रमा छैन, अपाङ्गमा पनि परराष्ट्रमा छैन, तर पिछडिएको क्षेत्रमा पनि एउटा परराष्ट्रमा भ्याकेन्सी दिएको छ। पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने तपाईँ यसमा पनि एउटा परराष्ट्रमा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरेर प्रशासनमा कुरो गर्नुहुन्छ भने यो प्रशासन सामान्य प्रशासनमा 70वटा खुल्लामा भ्याकेन्सी छ। अब यो तपाईँ 70वटामा भर्न पाउनुभयो। त्यस्तै गरेर प्रशासनमा हेर्नुभयो भने महिलामा मात्रै 19वटा भ्याकेन्सी दिएको छ। त्यस्तै गरेर प्रशासनको सामान्य प्रशासन अन्तर्गत 16वटा आदिवासी जनजातिमा भ्याकेन्सी दिएको छ र यो सामान्य प्रशासनमा फेरि मधेसीमा हेर्नुभयो भने 12वटा भ्याकेन्सी दिएको छ। त्यस्तै गरेर सामान्य प्रशासनमा दलितमा पनि 5वटा भ्याकेन्सी दिएको छ। त्यस्तै गरेर तपाईँले अझ हेर्नुभयो भने यो अपाङ्गमा पनि प्रशासनको सामान्य प्रशासनमा 3वटा भ्याकेन्सी दिएको छ। त्यस्तै गरेर प्रशासनको सामान्य प्रशासनमा 3वटा भ्याकेन्सी पिछडिएको क्षेत्रको लागि पनि दिएको छ। र अब तपाईँले अर्को फिल्ड हेर्नुहुन्छ भने यो प्रशासनको राजस्वतर्फ 20वटा खुल्लामा छ। त्यस्तै गरेर खुल्लामा लेखा परीक्षणमा 6वटा छ, सङ्घीय संसदमा 3वटा छ। त्यस्तै गरेर महिलाको यो त हामी कुरो गरिसक्यौँ, प्रशासनमा राजस्वमा 5वटा छ भने लेखा परीक्षणमा पनि एउटा छ। त्यस्तै गरेर आदिवासी जनजातिको पनि लागि पनि तपाईँले हेर्न पाउनुहुनेछ। र टोटलमा अब हेर्नुहुन्छ भने खुल्लामा 104वटा, महिलामा 26वटा, आदिवासी जनजातिमा 24वटा, मधेसीमा 18वटा, दलितमा 7वटा, अपाङ्गमा 5वटा र पिछडिएको क्षेत्रमा 5वटा गरेर यति भ्याकेन्सीहरू खुलाइएको छ। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगको सेवातर्फ हेर्नुभयो भने मानव अधिकार आयोग अधिकृतको 3वटा, मानव अधिकार अधिकृतको फेरि एउटा, यो माथिको भनेको तपाईँको खुल्लाको भयो भने यो त्यस पछाडि यो क र ख मानव अधिकार अधिकृत यो भनेको तपाईँको महिलाको भयो र लेखा पनि महिलामा मात्रै खुलाएको छ। त्यस पछाडि आदिवासी जनजातिमा पनि एउटा खुलाइएको छ मानव अधिकार अधिकृत भनेर। अब यसमा तपाईँले सबै भ्याकेन्सी मजाले बुझिसके पछाडि अब यसमा तपाईँले यसको इक्जामिनेसन कहिले हुन्छ त? अब यसमा तपाईँले प्रथम चरणको प्रथम पत्रको इक्जामिनेसन 2082 साल 10 महिना 24 गते दिनको 11 बजेदेखि हुन्छ। अब यसमा फारम भर्नलाई हामीलाई लागिने चार्जको बारेमा कुरो गर्दाखेरि तपाईँले जति पनि भ्याकेन्सी हेर्नुभयो सबै भ्याकेन्सीको खुलामा तपाईँ एप्लाई गर्नुभयो भने 1200 रुपियाँ पर्छ एउटाको लागि भने एउटै सेवा अथवा एउटै समूह पदमा समावेशीतर्फको लागि तपाईँ फेरि थप्नुभयो भने त्यसको 400 को दरले थपिन्छ। अब तपाईँले यसमा दरखास्त दिने अन्तिम मितिको बारेमा कुरो गर्दाखेरि 2082 साल 9 महिना 15 गतेसम्ममा तपाईँले सिङ्गल दस्तुरमा फारम भर्न पाउनुभयो भने 2082 साल 9 महिना 22 गतेसम्ममा डबल दस्तुरमा फारम भर्न पाउनुहुनेछ। अब यसमा परीक्षा केन्द्रको बारेमा पनि कुरो गर्दाखेरि प्रथम चरणको परीक्षा तपाईँले यो आयोग अन्तर्गतको परीक्षा सञ्चालन गर्ने सबै कार्यालय जति छ नि सबै ठाउँबाट तपाईँले इक्जाम दिन पाउनुहुन्छ। त्यस पछाडि द्वितीय चरणको धनकुटा, जलेसर, काठमाडौँ, पोखरा, बुटबल, सुर्खेत र दिपाइल कार्यालयहरूबाट तोकिए बमोजिम द्वितीय चरणको इक्जाम गरिन्छ। त्यस पछाडि राष्ट्रिय मानवाधिकार सेवाको पदहरूको परीक्षा केन्द्र लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ। अब यसमा उमेर हदको बारेमा कुरो गर्नुभयो भने निजामती सेवा, मानवाधिकार आयोग सेवातर्फ तपाईँले भ्याकेन्सीको जुन लास्ट डेट छ फारम भर्ने त्यति को डेटसम्ममा तपाईँको यदि एज 21 वर्ष कम्प्लिट भएर 35 वर्ष ननागेको छ भने तपाईँ यसमा अप्लाई गर्न पाउनुभयो। तर यसमा महिला र अपाङ्गको लागि 40 वर्षसम्म पनि तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। अब यो बुझिसके पछाडि हामीलाई अब यसमा अप्लाई हामीलाई सबै अनलाइनबाटै गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ अनलाइनबाटै यसमा अप्लाई गर्न पाउनुहुन्छ। अनलाइनबाट कसरी अप्लाई गर्ने त्यसको बारेमा पनि हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिरहेको छ, त्यहाँ गएर क्लिक गरेर सिरियली कसरी अप्लाई गर्न पाउनुहुन्छ, पेमेन्ट कसरी गर्ने त्यो सबै त्यहाँ देखाइएको छ। त्यसरी नै तपाईँहरू फारम भर्न पाउनुहुनेछ। अब यसमा हामीलाई तपाईँहरूले यदि यसमा समावेशीतर्फ पनि अप्लाई गर्नुहुन्छ भने त्यस्तो केसमा तपाईँले इक्जाम्पलको लागि अब महिलाको लागि अप्लाई गर्नुहुन्छ र तपाईँ महिला हुनुहुन्छ भने त तपाईँले केही पनि परेन। तर आदिवासी जनजाति भयो, मधेसी भयो, दलित भयो, अपाङ्ग भयो, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, त्यस्तो केसमा तपाईँले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले यो पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने त्यस्तो केसमा के भनिएको छ भने यहाँ तपाईँ जहाँ बसोबास गर्दै हुनुहुन्छ त्यही तहबाट तपाईँलाई स्थानीय तह गाउँपालिका नगरपालिकाबाट तपाईँलाई त्यहाँ बसिराख्नु भएको छ त्यसको सिफारिस तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र बाँकी आदिवासी जनजाति, मधेसी, दलित र अपाङ्गको लागि तपाईँसँग कार्ड होला, यो कागज तपाईँ अपलोड गर्न पाउनुहुनेछ। अब यसमा तपाईँ सिडिओ अफिस जस्तै आदिवासी जनजाति, मधेसी, दलित, यो अपाङ्गको लागि तपाईँ सिडिओ अफिसबाट कार्ड बनाउनु भएको छ, यो कार्ड तपाईँले अप्लाई गर्न अपलोड गर्न पाउनुहुनेछ। यो भ्याकेन्सीमा त्यो कसरी अप्लाई गर्ने त्यो भिडियोमा पनि तपाईँले सिरियली जब फारम भर्दै जानुहुन्छ त्यहाँ कहाँ अपलोड गर्ने त्यो सबै देखाइएको छ, त्यही भएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। र त्यस पछाडि लास्टमा हामीलाई अब यसको सिलेबसको बारेमा कुरो गर्दाखेरि तपाईँ अनलाइनबाटै यसको सिलेबस डाउनलोड गर्न पाउनुहुनेछ। अब यसको सिलेबसको बारेमा कुरो गर्दाखेरि कसरी डाउनलोड गर्ने त, अब यसको लागि तपाईँ आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला र लोकसेवा आयोगको PSC भनेर वेबसाइट हो, त्यसमा गएर तपाईँ यो वेबसाइटमा जानुहोला। वेबसाइटमा गइसके पछाडि यो डाउनलोडको अप्सन आउँछ, सेकेन्डमा पाठ्यक्रम हेर्न सक्नुहुनेछ, यसमा जानुहोला। त्यस पछाडि तपाईँको सबैको पाठ्यक्रम देखाइन्छ यहाँ। त्यस पछाडि गएर तपाईँ यसमा गएर तपाईँ तलको यो परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसदमा जानुभयो भने यसमा क्लिक गर्नुहोला र त श्रेणी अघि हामी कुरो गरेका थिएँ यो राजपथ यो राप र तृतीय छ, यसमा गएर क्लिक गर्नुहोला र खोज्नुहोस्मा जानुहोला। अब यसमा तपाईँले सबै सिलेबस हेर्न सक्नुहुनेछ। यसमा यो प्रथम पत्र, द्वितीय पत्रको सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ र यसमा सबै सिरियली लेखिएको छ। प्रथम चरणमा तपाईँको 100 मार्कको इक्जाम हुन्छ, द्वितीय चरणमा 300 मार्कको इक्जाम हुन्छ परराष्ट्र बाहेकको लागि। त्यस्तै यो परराष्ट्र सेवाको लागि यसमा 400 मार्कको इक्जाम हुन्छ द्वितीयमै। यो दुइटै द्वितीय हो। अब यसमा तपाईँले प्रथममा 100 भयो सबैको लागि कोमन, यसमा द्वितीय परराष्ट्र सेवाको 300, परराष्ट्रमा द्वितीय 400 मार्क्सको हुन्छ। यसरी तपाईँले यसबाट सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। र साथसाथै यो द्वितीय पत्र छ, यसमा क्लिक गर्नुभयो भने तपाईँ बाँकी द्वितीय तृतीय सबै चरणको सिलेबस यसबाट पाउनुहुनेछ। र साथसाथै यो पिडिएफ पनि हामी तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँ डाउनलोड गर्न पाउनुहुनेछ। र यो वेबसाइटको पनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँ डाउनलोड गर्न पाउनुहुनेछ। तपाईँलाई अझै पनि केही सोध्न मन लाग्यो भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।